रविजीले त धेरै कुरामा घोषणा गर्नुभएको छ, धेरै कुरा भन्नुभएको छ, उहाँले धेरै चाहिँ बोल्न सक्नुहुन्छ। अब रविजीले जे भने पनि इलाममा चाहिँ त्यो अवस्था छैन,
इलाममा त्यो अवस्था छैन।
छैन,
राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दैन चुनाव,
जित्दैन।
रमेश जित्दैन,
त्यसको त चाहिँ डाटाहरू आइसक्यो, मान्छेहरूको अनुमानहरू आइसक्यो होइन।
अघि नै मैले भनिदिएँ, फाइनल कुरा हो,
अब
8% देखि 10% भोट रासोपाले ल्याउँछ।
एकचोटि कहीँ चाहिँ उहाँहरूले जित्नुभयो एकचोटि दुईचोटि, अहिले पहिलो चुनावमा चाहिँ समानुपातिक र प्रत्यक्ष गरेर उहाँहरूले 20-21 सिट जित्नुभयो भन्दैमा अब उहाँ जित्नु न, तनहुँमा पनि एउटा परिस्थितिमा उहाँहरूले जित्नुभयो। अहिले धेरै परिस्थिति बदलिएको छ, धेरै कुराहरू बाहिर आएको छ। अब उहाँहरूका गतिविधिहरू पनि बिस्तारै जनताले देख्दैछन्, गर्दैछन्। त्यसकारण चाहिँ अब उहाँले भने जस्तो सबै अब मान्छेहरू अब त्यो ढङ्गले अगाडि बढ्छन् भन्ने मलाई लाग्दैन।